Everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले यस्ता शब्दहरूको प्र्याक्टिस गर्नेछौँ जुन हामीले चाहिँ आफ्नो मनमा लागेको कुराहरू चाहिँ बताउन सक्छौँ। ओके, जसलाई हामीले मोडल्स भर्ब भनिन्छ। यो हामीले टेन्स भन्दा पनि बाहिर आफ्नो इच्छाहरू, सुझावहरू, सम्भावनाका कुराहरू, अनुमति लिँदा दिँदाखेरिका कुराहरू, रिक्वेस्ट गर्दाखेरि कुराहरू हैन, त्यो पनि गर्ने गर्छौँ नि। त्यस्ता कुराहरू हामीले गर्नको लागि चाहिँ हामीले यी वर्डको मिनिङ प्रयोग जान्नु एकदमै आवश्यक छ। ओके, र यो आजको भिडियोमा हामीले यस्ता 11 यस्ता शब्द जसले वाक्यमा भावना प्रदान गर्छन् त्यसको बारेमा चाहिँ हामी डिटेलमा बुझ्नेछौँ। ओके, सो भिडियोलाई अन्तिम समय हेर्नुहोला, मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। सुरु गरौँ। फर्स्टमा जानौँ can, CAN can. क्यानको अर्थ हुन्छ सक्छु, सक्छ, सक्छन्, सक्छिन्, सक्छौँ। यो सब्जेक्ट अनुसार चाहिँ जस्तो म सक्छु I can, उसले सक्छ he can, हामी सक्छौँ we can, she can, हैन, you can, यस्ता जुन सब्जेक्ट हुन्छन् त्यो अनुसार चाहिँ हामीले यसको के हुन्छ त अर्थ लाग्छ है त। क्यान हामीले किन प्रयोग गर्ने त? यसले वाक्यमा एबिलिटी योग्यता देखाउँछ, एबिलिटी देखाउँछ, योग्यता देखाउँछ हैन। अनुमति पनि हामीले बताउन मिल्यो। सम्भावनाको कुरा गर्दाखेरि चाहिँ क्यानको प्रयोग हुन्छ। यसको structure subject plus can plus base verb भनेको चाहिँ भर्बको first form plus object. Base verb भनेको चाहिँ के हो त? भर्बको फर्स्ट फर्म हो। ओके, जस्तो इक्जाम्पल I can swim, म पौडी खेल्न सक्छु, I can swim. It can fly, यो उड्न सक्छ, it can fly. She can solve this problem, she can solve this problem, उनी यो समस्या समाधान गर्न सक्छिन्, she can solve this problem. अर्को छ मे। मेको अर्थ पनि हुन्छ सक्छु, सक्छ, सक्छन्, सक्छिन्, सक्छौ। त्यसको प्रयोग चाहिँ वाक्यमा सम्भावना, पोसिबिलिटी, अनुमति वा अनुरोधको लागि चाहिँ प्रयोग गरिन्छ। फर्मल पर्मिसन दिनु पर्यो हैन, अनुमति, के यो म गर्न सक्छु हैन भनेर चाहिँ त्यस्तै रिक्वेस्ट पनि गर्नु पर्यो भने पनि हामीले मेको प्रयोग गर्छौँ। यसको स्ट्रक्चर पनि सब्जेक्ट प्लस मे प्लस भर्बको first form plus object. May I come in, के म भित्र आउन सक्छु? मे I come in, तपाईले पर्मिसन लिनु पर्यो, म भित्र आउन सक्छु भनेर। May I come in. You may leave early today, तिमी आज चाँडै जान सक्छौ। You may leave early today. It may snow tonight, आज राति हिउँ पर्न सक्छ, सम्भावना। Okay, it may snow tonight, आज राति हिउँ पर्न सक्छ। अर्को छ 3 नम्बरको could. Could, could भनेको के हो त? सक्थे, सक्थिन्, सक्थ्यौँ, सकेन, सकेनौ, सकेनन्, जस्तो नेगेटिभ वाक्य बनाउँदाखेरि पनि could, couldn't. यसले वाक्यमा बितेको समयको योग्यता देखाउँछ। जस्तो क्यानले चाहिँ पास्टको, सरी प्रेजेन्टको यो गर्न सक्छु भनेर एबिलिटी देखाउँछ भने could चाहिँ जुन बितेको समयमा हाम्रो क्षमता, जुन योग्यता हुन्छ, म यस्तो गर्न सक्थेँ नि भनेर हैन, त्यति बेला त्यस्तै विनम्र अनुरोध र सम्भावना देखाउँछ। पास्ट एबिलिटी, पोलाइट रिक्वेस्ट र पोसिबिलिटीको लागि चाहिँ कुडको प्रयोग गरिन्छ। यसको सेन्टेन्सको structure subject plus could plus base verb भनेको भर्बको first form plus object. He could run fast when he was young. He could run fast when he was young. उनी जवान हुँदा छिटो दौडिन सक्थे। अहिले उनी सक्दैनन्, तर जवान हुँदा के त यङ हुँदाखेरि चाहिँ छिटो दौडिन सक्थे, उनको योग्यता चाहिँ थियो भन्नु पर्यो भने चाहिँ। Could you help me, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? पोलाइट तपाईँले रिक्वेस्ट गर्नु, विनम्र अनुरोध। Could you help me, तपाईँले अनुरोध can you help me पनि भन्न सक्नुहुन्छ, तर क्यान तपाईँले आफ्नो साथीभाइलाई चाहिँ इन्फर्मल रूपमा भन्न सक्नुहुन्छ भने could भनेको एकदमै विनम्र अनुरोध गर्दाखेरि चाहिँ एकदम आफूभन्दा ठुलोलाई, मान्यजनहरूलाई तपाईँले चाहिँ रिक्वेस्ट गर्नु पर्यो भने चाहिँ कुडको प्रयोग गर्दा एकदमै राम्रो देखिन्छ। Okay, could you help me. It could rain tomorrow, भोलि पानी पर्न सक्छ। It could rain tomorrow. फोरमा कुन छ त? माइट। माइटको अर्थ हुन्छ सक्छ, सक्छिन्, सक्छौँ। जस्तो सायद भन्ने कुरा एकदमै कम सम्भावना, ओके, विक पोसिबिलिटीको लागि चाहिँ हामीले माइटको पर्यो सायद भनेर चाहिँ हामीले चाहिँ सेन्टेन्स भन्नु पर्यो भने चाहिँ यसले वाक्यमा कमजोर सम्भावना, एकदमै विक पोसिबिलिटी र suggestion. Subject plus might, base verb plus object. She might be late, उनी ढिलो, सायद उनी ढिलो हुन सक्छिन्, यसरी तपाईँले भन्न सक्नुहुन्छ। Rohan might get sick, Rohan सायद बिरामी पर्न सक्छ। Rohan might get sick. He might not like the food, उहाँलाई खाना मन नपर्न सक्छ। He might not like the food. She might pass the exam, उनले सायद परीक्षा पास गर्न सक्छिन्। She might pass the exam. र अर्को छ will. Will भनेको नेछ, नेछु, नेछन्, नेछौ, भविष्यको कार्य, बाचा, सङ्कल्प। ओके, फ्युचर एक्सनको लागि हामीले विलको प्रयोग गर्छौँ। डिटर्मिनेसन, वाचा, एकदम दृढ सङ्कल्प हुन्छ हैन, र विलिङनेस, ओके, प्रमिस गर्दा पनि हैन, इच्छा बताउँदाखेरि। Structure subject will plus first form plus object. उनीहरू भोलि हामीलाई भेट्न आउनेछन्। They will visit us tomorrow. They will visit us tomorrow. उनीहरू भोलि हामीलाई भेट्न आउनेछन्। म तिमीलाई पछि फोन गर्नेछु। I will call you later. I will call you later. म तिमीलाई पछि फोन गर्नेछु। उनी सधैँ तिमीलाई समर्थन गर्नेछन्। He will always support you. He will always support you. उनी सधैँ तिमीलाई समर्थन गर्नेछन्। He will always support you. Okay, 6. सिक्समा would, WOULD, would. Would भनेको हुनेछ, हुने थियो। विनम्र अनुरोध गर्न, शर्तीय क्रियाको लागि, मतलब शर्तवाला वाक्य गर्दाखेरि, बनाउँदाखेरि र बानी, पास्टको ह्याबिट, यस्तो हुने थियो, यस्तो हुने थिए भन्न चाहिँ। पोलाइटनेस, हाइपोथेटिकल सिचुएसन र past habit. Subject plus would plus base verb plus object. Okay, would you like some coffee? के तपाईँलाई कफी चाहिन्छ? तपाईँलाई केही कफी चाहिन्छ? Would you like some coffee? विनम्र अनुरोध गर्नु पर्यो। If I were you, I would study harder. यदि म तिमी भएको भए म अझ कडा मेहनत गर्थेँ। When I was a child, I would play outside every evening. When I was a child, I would play outside every evening. जब म बच्चा थिएँ, म हरेक साँझ बाहिर खेल्थेँ। पास्टको ह्याबिट भयो। 7, should. Should. Should भनेको गर्नुपर्छ, गरेको राम्रो। कति बेला प्रयोग गर्ने त? सुझाव, सल्लाह, कर्तव्य, सम्भावनाको लागि चाहिँ सुडको प्रयोग। एडभाइस, ड्युटी र expectation. Okay, structure subject plus should plus base verb plus object. You should eat healthy food. तिमीले स्वस्थ खाना खानुपर्छ। तपाईँले कोही बिरामीलाई भेट्न जानुभयो अथवा कोही जानुभयो भने तपाईँले सजेसन गर्दै हुनुहुन्छ कि तपाईँले अथवा तिमीले स्वस्थ खाना खानुपर्छ, हैन? You should eat healthy food. She should apologize. उनले माफी माग्नुपर्छ। She should apologize. They should arrive soon. उनीहरू चाँडै आइपुग्नुपर्छ। के त यो एक्सपेक्टेसन भयो, आइपुग्नुपर्छ, उनीहरू चाँडै आइपुग्नुपर्छ। They should arrive soon. सम्भावनाको पनि कुरा भयो, हैन? मस्ट। मस्ट गर्नै पर्छ, अवश्य गर्नै पर्ने, जरुरी छ, बाध्यता छ। ओके, यसले वाक्यमा जरुरी, बाध्यता र निष्कर्ष देखाउँछ। नेसेसिटी, हैन, आवश्यकता, अब्लिगेसन, कर्तव्य भयो, strong probability. Subject plus must plus base verb plus object, यसको सेन्टेन्सको स्ट्रक्चर। तिमीले सिट बेल्ट लगाउनै पर्छ, हैन? You must wear a seat belt. लगाउनै पर्छ कि त यो नियम पनि हो नि त, हैन? सो दायित्व, नियम। You must wear a seat belt. उनले आफ्नो काम सक्नै पर्छ। She must finish her work. She must finish her work.
उनले आफ्नो काम सक्नै पर्छ। ऊ घरमै हुनुपर्छ। He must be at home. He must be at home. 9 अर्को छ स्याल। स्याल भनेको वचन, औपचारिक भविष्यवाणीको लागि चाहिँ, जस्तो यसको मिनिङ पनि नेछ, नेछु, नेछन् नै हुन्छ। ओके, भविष्यको कुरा, फर्मल फ्युचर एक्सन, औपचारिक भविष्यको कार्यहरू र डिटर्मिनेसन, दृढ सङ्कल्प। Okay, I shall return soon, म चाँडै फर्कन्छु। I shall return soon. We shall help the poor, हामी गरिबलाई मद्दत गर्नेछौँ। You shall be rewarded, तिमीलाई पुरस्कृत गरिनेछ। सो अर्को छ have to. Have टुको अर्थ गर्नुपर्छ, नगरी हुँदैन। I, we र you, देसँग। सब्जेक्ट के केसँग त have टुको? I, we, you, they. Have to के गर्छ त? यसले वाक्यमा बाध्य परिस्थिति, फोर्स्ड सर्कमस्टेन्सेस देखाउँछ, गर्नै पर्छ, बाध्यता, आवश्यकता। मलाई कामका लागि चाँडै उठ्नै पर्छ। I have to wake up early for work. I have to wake up early for work. हामीले विद्यालयमा पोसाक लगाउनै पर्छ। We have to wear a uniform at school. We have to wear a uniform at school. ड्राइभरहरूले traffic नियमहरू पालना गर्नै पर्छ, गर्नुपर्छ, हैन? Drivers have to follow traffic rules. मैले आज किराना सामान किन्नै पर्छ वा किन्नु छ। I have to buy groceries today. I have to buy groceries today. Has to. Has to र have to को अर्थ सेम नै हुन्छ, मात्र यसको के फरक हुन्छ त? सब्जेक्ट फरक हुन्छ। He, she, it र नेमसँग चाहिँ has to को प्रयोग, बाँकी अरू सब्जेक्टसँग चाहिँ have to को प्रयोग। उसले अध्ययन गर्नुपर्छ। He has to study. He has to study. उसले प्रयास गर्नुपर्छ। He has to try. He has to try. उनले खाना पकाउनुपर्छ। She has to cook. She has to cook. 11 मा छ used to. Used to भनेको कुनै काम गर्ने, गर्दथे, गर्थिन्, गर्थ्यौँ, गर्दथ्यौँ। कति बेला त? बितेको समयको, पास्टको कुरा। म तिमीसँग झगडा गर्ने गर्दथेँ, हैन? म उसलाई गाली गर्थेँ, मैले यस्तो गर्थेँ, म खेल्थेँ, मैले गाउने गर्दथेँ। यस्ता कुराहरू हामी गर्ने गर्छौँ नि, जुन तपाईँ सानो हुँदाखेरिका कुराहरू, तपाईँको जुन ह्याबिट थियो, बानी थियो, आदत, त्यसको बारेमा तपाईँले अहिले बताउनु पर्यो भने चाहिँ युज टुको प्रयोग गर्ने। भूतकालको आदत, पास्ट ह्याबिट देखाउँछ। ओके, पुराना अवस्थाहरूको बारेमा। म विद्यालयमा फुटबल खेल्थेँ। I used to play football in school. I used to play football in school. तपाईँ अहिले हैन ठुलो कोही जागिर गर्नुहुन्छ अथवा केही तपाईँले चाहिँ कलेजहरू पढ्नु, तर विद्यालयको कुरा, म विद्यालयमा चाहिँ फुटबल खेल्थेँ भन्नु पर्यो। I used to play football in school. उनीहरू हरेक आइतबार माछा मार्न जान्थे। They used to go fishing every Sunday. They used to go fishing every Sunday. म हरेक वर्ष त्यहाँ जाने गर्दथ्यौँ। सरी, हामी हरेक वर्ष त्यहाँ जाने गर्दथ्यौँ। We used to go there every year. We used to go there every year. Okay guys, that's all for today. So हामीले मोडल भर्बको बारेमा जान्यौँ, यसको मिनिङ जान्यौँ र प्रयोग जान्यौँ। तपाईँले मोडल भर्ब पनि जान्नु पर्यो, जसबाट तपाईँले चाहिँ अनुमति, सम्भावना, हैन, सजेसनहरू भयो, आफूले कुनै सङ्कल्पहरू भयो, हैन, इच्छा, यस्ता कुराहरू गर्नको त्यस्तै एबिलिटी भयो, हैन, रिक्वेस्ट गर्नु पर्यो भने अनुरोधको लागि, यसको लागि तपाईँले चाहिँ यी मोडल भर्बको प्रयोग गर्नु जान्नु आवश्यक छ। ओके, सो तपाईँलाई राम्रो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। Thank you so much for watching.